नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल मंसिर 4 गते, तदनुसार सन् 2025 नोभेम्बर 20 तारिक बिहिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा चालू र पुँजीगत खर्चको अवस्था निराशाजनक, स्थानीय तहमा पठाइने बजेट कटौती नहुने मुख्यमन्त्री आचार्यको भनाई। कर्णाली प्रदेशमा पनि विकास बजेट कार्यान्वयनको अवस्था कमजोर।
सल्यानमा अवैध रूपमा सञ्चालनमा रहेका चारवटा जीप प्रहरी नियन्त्रणमा। रुकुम पश्चिममा 6 जिल्लाका 42 कर्मचारीलाई सेवाकालीन तालिम प्रदान। भेरू नदीमा बेपत्ता भएका एक युवा एक हप्तासम्म पनि भेटिएनन्।
र कर्णाली प्रदेश सरकारले 20 लाख भन्दा कमका योजना कार्यान्वयन नगर्ने। जेनजी प्रदर्शनका क्रममा देशभर 80 अर्ब भन्दा धेरैको क्षति। विपद व्यवस्थापनका लागि सबै पक्षको सहकार्य आवश्यक।
देवदह मेडिकल कलेज रूपन्देहीमा कार्यरत मानसिक तथा नशारोग विशेषज्ञ डाक्टर राजेश श्रेष्ठ तुलसीपुरको सुलभ पोलिक्लिनिक प्रालीमा आउने बारे सूचना।
डाक्टरद्वारा दिइने सेवाहरू:
छारे रोग, मिर्गी रोग, बाख्रे रोग, बेला बेलामा बेहोस हुने, लामो समयदेखि टाउको दुख्ने, मुटुको धड्कन बढ्ने, शरीर काप्ने, पसिना आउने, शरीर झमझमाउने, झस्कने, तर्सने, निद्रा नलाग्ने, बढी निद्रा लाग्ने, पोल्ने, काम गर्न मन नलाग्ने, दिक्क लाग्ने भएमा
यौन इच्छामा कमी, बढी बोल्ने, झर्कने, रिसाउने, दिमागमा एउटै कुरा बारम्बार दोहोरिरहने, रक्सी तथा नशालु पदार्थ सेवन, एक्लै बरबराउने, हाँस्ने, एकान्तमा बस्ने, बालक वा वृद्धहरूमा असामान्य व्यवहार देखा पर्ने लगायत मानसिक समस्याहरूको चेक जाँच तथा परामर्श सेवा।
बिरामी चेक जाँच हुने मिति मंसिर 6 गते शनिबार।
बिरामीले फोनबाट समेत नाम दर्ता गर्न सकिनेछ।
विस्तृत जानकारीका लागि सुलभ पोलिक्लिनिक प्राली, तुलसीपुर 5 ग लाइन दाङ, फोन नम्बर 082 520 601 र मोबाइल नम्बर 981092 3134।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्षे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। पत्रपत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेशमा चालु आर्थिक वर्षको पहिलो चौमासिकमा चालु तथा पुँजीगत दुवै खर्चको अवस्था निराशाजनक देखिएको छ। प्रदेश सरकारले कार्तिक मसान्तसम्म करिब 12% मात्रै खर्च गरेको छ। आर्थिक वर्ष 2082-83 को कार्तिक मसान्तसम्म 9.53% पुँजीगत खर्च र चालुतर्फ 14.28% गरी जम्मा बजेटको 11.53% मात्रै बजेट खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 का लागि पुँजीगत खर्च 23 अर्ब 47 करोड 14 लाख 65 हजार र चालुतर्फ 15 अर्ब 43 करोड 85 लाख 35 हजार गरी जम्मा 38 अर्ब 81 करोड बजेट विनियोजन गरेकोमा अहिलेसम्म 4 अर्ब 48 करोड 8 लाख रुपियाँ मात्रै खर्च गरेको हो। प्रदेश लेखा नियन्त्रक दीपक गेवालीले विगतका वर्षहरूमा पनि पहिलो चौमासिकसम्मको खर्चको अवस्था कमै हुने गरेको बताउनु भएको छ। आर्थिक वर्षको पहिलो चौमासिकमा लुम्बिनी प्रदेशमा कुनै पनि मन्त्रालयको खर्च प्रगति सन्तोषजनक पनि देखिएको छैन। यो अवधिमा सबैभन्दा धेरै स्वास्थ्य मन्त्रालयले बजेट खर्च गरेको छ भने सबैभन्दा कम उद्योग, पर्यटन तथा यातायात मन्त्रालयले गरेको छ। स्वास्थ्य मन्त्रालयले कुल विनियोजित बजेट मध्ये 30.43% खर्च गरेको छ। यसैगरी उद्योग, पर्यटन तथा यातायात मन्त्रालयले चालुतर्फ 15.40 र पुँजीगततर्फ 0.85% मात्रै बजेट खर्च गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले चालु र विकास खर्च गरी 7.86% खर्च गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले 11.48%, ऊर्जा मन्त्रालयले 4.20% र आर्थिक मामिला तथा कानून मन्त्रालयले 5.06% बजेट खर्च गरेका छन्। यसैगरी कृषि मन्त्रालयले कुल बजेटको 11.48% खर्च गर्दा वन मन्त्रालयले 9.90%, भौतिक पूर्वाधार विकास मन्त्रालयले 7.83% बजेट खर्च गरेका छन्। यसैगरी युवा तथा खेलकुद मन्त्रालयले 4.78% बजेट चालुतर्फ खर्च गरे पनि पुँजीगततर्फ भने अहिलेसम्म एक रुपियाँ पनि खर्च गर्न सकेको छैन। पहिले मुख्यमन्त्री चेतनारायण आचार्यकै मातहत रहेको युवा तथा खेलकुद मन्त्रालयमा साउनको अन्तिममा मात्रै सन्तोष पाण्डेलाई मन्त्रीमा नियुक्त गरिएको थियो। सहरी विकास तथा खानेपानी मन्त्रालयले कुल बजेटको 8.96%, सामाजिक विकास मन्त्रालयले पुँजीगत खर्च निराशाजनक देखिएको छ। यसैगरी अर्थशास्त्री तथा प्राध्यापक माधव कुमार पौडेलले पुरानै तरिकाले वर्षको अन्त्यमा बजेट खर्च गर्ने परिपाटी परिमार्जन गर्नुपर्ने बताउनु भएको छ। अन्तिममा हतार हतार बजेट खर्च गर्ने परिपाटीले गर्दा कामको गुणस्तर पनि कमजोर हुने गरेको बताइएको छ।
यसैबीच बजेट खर्चमा पहिलो त्रैमासिकसम्म निकै कमजोर प्रदर्शन गरेको कर्णाली प्रदेश सरकारले कार्तिक महिनामा पनि विकास बजेट कार्यान्वयनको गति बढाउन सकेको छैन। प्रदेश लेखा नियन्त्रकको कार्यालयको जानकारी अनुसार कार्तिक महिनामा जम्मा 8,66,95,894 रुपियाँ मात्रै विकास बजेट कार्यान्वयन भएको छ। सरकारका मन्त्री र कर्मचारीहरूले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण लक्ष्य अनुसार भदौ र असोज महिनामा बजेट कार्यान्वयनमा जान नसकेको बताएका थिए। यद्यपि कार्तिक महिनामा पनि बजेट कार्यान्वयनको गतिमा सुधार नआएको तथ्याङ्कले प्रश्न पारेको छ। चालु आर्थिक वर्षमा पुँजीगततर्फ सरकारले 19 अर्ब 98 करोड 27 लाख 13 हजार रुपियाँ छुट्याएको छ। असोज मसान्तसम्म 56 करोड 44 लाख 23 हजार 223 रुपियाँ पुँजीगत खर्च कार्यान्वयनमा आएकोमा कार्तिक मसान्तसम्म आइपुग्दा यो बढेर 65 करोड 11 लाख 29 हजार 117 रुपियाँ पुगेको छ, जुन विनियोजित पुँजीगत बजेटको 3.26% मात्रै हो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सेवा प्रवाह छिटो र व्यवस्थित बनाउन संघ, प्रदेश र स्थानीय तहका तीनै तहका सरकारले समान रूपमा ध्यान दिनुपर्ने बताउनु भएको छ। गाउँपालिका राष्ट्रिय महासंघ नेपाल लुम्बिनी प्रदेश समितिका पदाधिकारीसँग हिजो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलका क्रममा उहाँले जनतासँग प्रत्यक्ष सम्बन्धित कामकाज र छिटो गर्न अनिवार्य रहेको बताउनु भएको हो। प्रदेश सरकारले चालु आर्थिक वर्षमा विनियोजन गरेको बजेटमा 20% कटौती गर्ने निर्णय गरे पनि स्थानीय तहमा पठाइने श्रमपूरक विशेष र समानीकरण अनुदानमा कटौती नहुने स्पष्ट पार्नु भएको छ। भदौ 24मा जेनजी आन्दोलनका क्रममा स्थानीय तहका कार्यालयहरूमा भएको आगजनी र त्यसले पारेको प्रभावका बारेमा पनि छलफल भएको छ। त्यस क्रममा गाउँपालिका राष्ट्रिय महासंघ नेपाल लुम्बिनी प्रदेश कार्य समितिले मुख्यमन्त्रीलाई बुझाएको ध्यानाकर्षण पत्र मार्फत प्रदेश र स्थानीय समन्वय परिषदको बैठक तत्काल बोलाउन आग्रह गरिएको छ। महासंघले प्रदेश समन्वय परिषदको बैठकको मिति छिटो टुङ्गो लगाउन, प्रदेश र स्थानीय तहबीच अन्तर सम्बन्ध मजबुत बनाउने कदम चाल्न र भदौ 24का घटनाबाट भएका क्षतिको पुनर्निर्माण योजना बनाउन तथा प्रदेश र स्थानीय शासन सबलीकरण कार्यक्रममा उपलब्ध स्रोत साधन प्रभावकारी रूपमा प्रयोग गर्न आग्रह समेत गरेको छ।
दाङको घोराई उपमहानगरपालिका 19 को पाँचपोखरी बजार नपुग्दैको उकालो बाटोमा नाक नछोपी हिँड्न सकिँदैन। बाटैभरि प्लास्टिकका बोतल उस्तै घोराईबाट स्वर्गद्वारी जाने भक्तजनहरूले खुला शौच गर्दा सडक प्राय दुर्गन्धित देखिन्छन्। उनीहरूका लागि छुट्टै शौचालय छैन। माथि बजार क्षेत्रका होटलमा भएका शौचालयमा पनि पानी छैन। आधा घण्टा हिँडेर ल्याएको पानी धेरै खर्च हुने भएपछि त्यहाँ भक्तजनका लागि पुराना पानीका बोतलमा अड्कलेर पानी दिएर खुल्ला शौच गर्न पठाइन्छ। हामी अस्ति भर्खर जाँदा पनि उस्तै फोहोर थियो। पानी धेरै खर्च गर्ने भएपछि त्यहाँका चर्पीमा पानी दिइँदैन। भक्तजन खुल्लै शौच गर्छन्। खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका प्राविधिक गजेन्द्र बहकरीले भन्नुभयो, खुल्ला शौच कायमै छ, सरसफाईका कार्यक्रम पनि छैनन्, चेतना पनि छैन। यो त दाङको केन्द्र मानिएको उपमहानगरपालिका भित्रकै घटना भयो। खुल्ला शौचको समस्या जिल्लाका सबै पालिकाहरूमा छ। 2065 साल फागुन 13 गते दाङको तत्कालीन ढिकपुर गाविसलाई मध्यपश्चिम क्षेत्रकै पहिलो खुल्ला दिशामुक्त गाविस घोषणा गरिएको थियो। 6 वर्षसम्म अभियान नै चलाएर सरकारी तथा गैर सरकारी दाताहरूको 13.5 करोड़ बढी रकम खर्चेर 2071 जेठ 23 गते खुला दिशामुक्त भएको दाङमा त्यसयता सचेतनाका प्रभावकारी कार्यक्रम हुन छाडे भने खुल्ला शौच पनि हटेन। यतिसम्म कि खुला दिशामुक्त जिल्ला घोषणापछि लिइएको 2078कै जनगणनामा पनि 4235 परिवारमा शौचालय नभएको देखिएको थियो। राष्ट्रिय जनगणना 2078ले दाङका 10वटै स्थानीय तहमा शौचालय नभएका परिवार संख्या रहेको देखाएको छ। सरसफाईको कामको पनि जिम्मा पाएको प्रदेश सरकार अन्तर्गतको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले सरसफाईको बजेट नभएकै कारण काम नभएको बताएको छ। कार्यालयमा खानेपानी र सरसफाई शाखामा कार्यरत बहकरीले खुला दिशामुक्त अभियानमा बनाइएका मध्ये 15% पनि शौचालय त अहिले पनि प्रयोगमा नआएको उहाँको भनाइ छ। एकातिर भएका चर्पी प्रयोग भएका छैनन् भने अर्कोतर्फ चर्पी नबनाएकै हजारौं रहेका छन्। खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका अनुसार सार्वजनिक शौचालय पनि दाङमा पर्याप्त छैनन्। कार्यालयका अनुसार भालुबाङमा एउटा, लमहीमा दुईवटा, घोराईमा तीनवटा तथा तुलसीपुर र गढवामा एक एकवटा सार्वजनिक शौचालय छन्। त्यसको पनि उचित व्यवस्थापन हुन सकेको छैन। यता खुल्ला दिशामुक्त अभियानमा खटेरै लाग्नुभएका अभियन्ता शक्तिराम डाँगीले सचेतनाकै अभावका कारण अहिलेको अवस्था आइरहेको बताउनु भएको छ। 2078को जनगणनाले दाङमा 1,62,266 परिवार भएको देखाएको छ। त्यहीमध्ये 4,000 बढी परिवारको अहिले पनि आफ्नो शौचालय छैन। जनगणनाको तथ्याङ्क अनुसार 49,761 परिवार रहेको घोराई उपमहानगरपालिकामा 666 परिवारको शौचालय छैन। 46,018 परिवार रहेको तुलसीपुर उपमहानगरपालिकाका 518 परिवारमा शौचालय छैन। 13,458 परिवार रहेको लमही नगरपालिकाका 385 घरको शौचालय छैन। त्यसैगरी 11,826 परिवार रहेको राप्ती गाउँपालिकाका 731 परिवार, 9,964 परिवार रहेको गढवा गाउँपालिकाका 448 परिवार, 5,139 परिवार रहेको बंगलाचुली गाउँपालिकाका 230 परिवारमा, 7,727 परिवार रहेको बबई गाउँपालिकामा 501 परिवारमा, 5,829 परिवार रहेको राजपुर गाउँपालिकामा 630 परिवारमा, 5,825 परिवार रहेको दंगेशरण गाउँपालिकाका 69 परिवार र 6,919 परिवार रहेको शान्तिनगर गाउँपालिकाका 57 परिवारको शौचालय छैन। अझै खुल्ला शौच सन्तोष खनालले लेखेको खबर आजको नयाँ बोध राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
जिल्ला प्रहरी कार्यालय सल्यानले लामो समयदेखि अवैध रूपमा सञ्चालनमा रहेका चारवटा जीप नियन्त्रणमा ल्याएको छ। ती जीपहरूले जिल्लाका विभिन्न स्थानमा यात्रु ओसार पसार गर्ने काम गर्दै आएका थिए। गोप्य सूचनाको आधारमा खटिएको प्रहरीले गाडीहरूको चेक जाँच गर्दा वैधानिक कागजात फेला नपरेपछि बे 1 ज 1214 नम्बरको हुलास मुस्ताङ, मे 1 ज 1912 नम्बरको हुलास सफारी, रा 1 ज 510 नम्बरको महेन्द्र सफारी र बे 1 ज 735 नम्बरको टाटा सुमो जीप गाडी नियन्त्रणमा लिएको हो। जिल्लाका भित्री सडक मार्गमा चल्ने ती गाडीहरूको नम्बर प्लेट, इन्जिन नम्बर र च्यासिस नम्बर बिलबुकमा रहेको विवरणसँग मेल नखाएपछि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सल्यानका इन्सपेक्टर पूर्ण केसीले जानकारी दिनुभएको छ। प्रहरीले हिजो पत्रकार सम्मेलनको आयोजना समेत गरी यस विषयमा जानकारी गराएको छ। प्रहरीका अनुसार शारदा नगरपालिका 1 श्रीनगर रुकुम चोक क्षेत्रमा नम्बर संशोधन गरिएका जीप चलिरहेका छन् भन्ने गोप्य सूचनाको आधारमा विशेष चेकिङ गरिएको थियो। सोही क्रममा केही गाडीमा नम्बर पूर्ण रूपमा मेटिएको, केहीमा प्लेटका अङ्क मिलान नभएको र कतिपयमा बिलबुकका विवरण समेत अलग अलग भेटिएको पाइएको छ। नियन्त्रणमा रहेका जीप 10 देखि 18 वर्षसम्म पुराना रहेको प्रहरीले जनाएको छ। नियन्त्रणमा लिएका जीपलाई राजस्व अनुसन्धान विभाग कोहलपुर बाँकेमा पठाउने भएको छ। राजस्व अनुसन्धान विभागमा नम्बर हेरफेर, चोरी वा अवैध आयात सम्बन्धी थप प्राविधिक जाँच हुनेछ। जीपलाई नियन्त्रणमा लिए पनि गाडी धनी र चालकलाई भने पक्राउ गरिएको छैन। राजस्व अनुसन्धान विभागले गाडीहरू चोरीका भएको वा अवैध भएको पुष्टि गरेपछि मात्रै उसैको पत्रका आधारमा सम्बन्धित व्यक्तिलाई समेत पक्राउ गरिने प्रहरीले जनाएको छ। जिल्लामा अन्य सवारी साधन पनि अवैध रूपमा सञ्चालनमा हुन सक्ने भएकाले चेक जाँचलाई अझै कडा बनाइएको जिल्ला प्रहरी प्रमुख डीएसपी डाक्टर हेमबहादुर केसीले बताउनु भएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले औषधि र ल्याब परीक्षणका लागि बिरामीलाई बाहिर पठाउने चिकित्सक तथा कर्मचारीलाई कारवाही गर्ने चेतावनी दिएको छ। प्रतिष्ठानको फार्मेसी र ल्याबमै आवश्यक सेवा उपलब्ध हुँदाहुँदै बिरामीलाई बाहिर महँगो मूल्य तिर्न बाध्य बनाएको गुनासो प्रमाणसहित आएपछि प्रतिष्ठानले कडाईको नीति अघि बढाएको हो। प्रतिष्ठान भित्रकै चिकित्सक, नर्स तथा कर्मचारीले बाह्य स्वास्थ्य संस्थातर्फ बिरामीलाई प्रलोभनपूर्वक पठाउने गरेको सूचनासहित गुनासो बढेपछि यस्तो कदम चालिएको हो। प्रतिष्ठानका रजिस्ट्रार प्राध्यापक श्याम लम्सालले प्रमाणसहित उजुरी आए तुरुन्तै कारवाही गर्नुका साथै आवश्यक परे सेवाबाटै हटाइने भन्दै अनियमितता गर्ने कोही पनि कानुनी दायराबाट बच्न नसक्ने चेतावनी दिनुभएको छ।
रुकुम पश्चिमको चौरजहारी नगरपालिका 2 को बगर स्थित भेरी नदीमा गत शुक्रबार पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका 16 वर्षीय समीर अन्सारीको अवस्था 6 दिनसम्म पनि थाहा हुन सकेको छैन। लगातार प्रहरी र आफन्तजनले नदी किनारमा खोजी गरे पनि कतै अत्तोपत्तो नभएको बताइएको छ। उनी जीवित रहेको आशा कमै रहे तापनि खोजी कार्यलाई तीव्र पारिएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जानकारी दिएको छ। अन्य सम्भावित क्षेत्र खोजी गरे तापनि पत्ता नलागेको र कर्णाली प्रदेशको सुर्खेतबाट आएको तालिम प्राप्त गोताखोर सहितको टोली पनि हिजो फिर्ता भएको प्रहरीले जनाएको छ। गोताखोर टोली नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, जनप्रतिनिधि लगायतको स्थानीयवासीहरूले लगातार खोजी गरेका थिए। गत शुक्रबार दिउँसो साथीहरूसँग पौडी खेल्न गएको बेला उनी बेपत्ता भएका थिए। चौरजहारी नगरपालिका 1मा व्यवसाय गर्दै आउनुभएका राजु अन्सारीका 16 वर्षीय छोरा समीर अन्सारी चौरजहारी स्थित भ्याली पब्लिक स्कुलमा कक्षा 10मा अध्ययनरत थिए। कक्षा 9मा अध्ययनरत थिए। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 6 सल्यानी बंगालाका थाई बासिन्दा अन्सारी परिवार लामो समयदेखि रुकुमको चौरजहारी नगरपालिका 1मा व्यवसाय गर्दै आएका छन्।
माहुरी पालनका लागि प्रशस्त चरणसँगै उपयुक्त हावापानीका कारण पछिल्लो समय दाङ माहुरी पालनका लागि राम्रो गन्तव्यका रूपमा स्थापित हुँदै गएको छ। अन्य समयसँगै चिसो मौसम कार्तिकदेखि मंसिर महिनाको अवधिमा तोरी र चिउरी फुल्ने भएकाले राम्रो मह उत्पादन हुने भएकाले बाहिरी जिल्लाबाट पनि माहुरी पालक किसान माहुरी लिएर माहुरी चराउन दाङ आउने गर्दछन्। नेपाल माहुरी पालक महासंघ दाङका अनुसार यो सिजनमा दाङमा करिब 10,000 माहुरीका घार चरणका लागि ल्याइएका छन्। चितवन, नवलपरासी, रूपन्देही, कपिलवस्तु, बर्दिया र कैलालीबाट किसानले माहुरी चराउन दाङ ल्याएका छन्। महासंघका अनुसार चितवनबाट करिब 7,000, कपिलवस्तुबाट 1,000, नवलपरासी र रूपन्देहीबाट 500-500, कैलाली र बर्दियाबाट 500देखि 700 माहुरीका घार चरणका लागि अहिले दाङ तथा देउखुरी उपत्यकाका विभिन्न स्थानमा राखिएका छन्।
रुकुम पश्चिममा सरकारी कर्मचारीहरूको लागि सञ्चालन भएको 32 दिने सेवाकालीन प्रशिक्षण तालिम सम्पन्न भएको छ। गत असोज 22 गतेदेखि मुसिकोट नगरपालिका 1 को खलङ्गामा सञ्चालन भएको एक महिने 32 कार्यदिन प्रशिक्षण मंसिर 3 गते बुधबारका दिन समापन गरिएको हो। दशैं तिहार लगायतको सार्वजनिक विदाका कारण नियमित तालिम सञ्चालन हुन सकेको थिएन। आयोजक स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान जावलाखेल ललितपुरका अनुसन्धान अधिकृत टोपेन्द्र प्रसाद रिजालले तालिममा विभिन्न 6 जिल्लाका 42 जना कर्मचारीहरू सहभागी रहेको बताउनु भएको छ। कार्यालय सञ्चालन तथा व्यवस्थापनका विषयमा केन्द्रित भएको यो प्रशिक्षणलाई कर्मचारीहरूको बढुवाको लागि समेत आवश्यक मानिन्छ। संघ, प्रदेश र स्थानीय तहमा कार्यरत सहायक स्तरका कर्मचारीहरूको लागि तालिम सञ्चालन गरिएको अनुसन्धान अधिकृत रिजालले बताउनु भएको छ।
ज्येष्ठ नागरिकलाई सार्वजनिक यातायातमा 20% सहुलियत दिने सहमति भएको छ। ज्येष्ठ नागरिक महासंघ घोराई उपमहानगरपालिका समिति र त्रिसिद्धेश्वरी राप्ती यातायात प्रणाली बीच भएको सहमतिका आधारमा सहुलियत दिइने भएको हो। ज्येष्ठ नागरिक महासंघ घोराई उपमहानगरपालिका समितिले ज्येष्ठ नागरिक ऐन 2063, ज्येष्ठ नागरिक नियमावली 2065 र सामाजिक सुरक्षा ऐन 2075 जारी गरी कानूनमै व्यवस्था गरेर ज्येष्ठ नागरिकलाई केही सेवा सुविधा, अधिकार र छुट सहितको सम्मान उपलब्ध गर्न र गराउन प्रयास गरेको बताउँदै सुविधा उपलब्ध गराउन भनेको ज्येष्ठ नागरिक घोराई नगर समिति दाङका अध्यक्ष नवराज श्रेष्ठले जानकारी दिनुभएको छ।
जाजरकोटको बारेकोट गाउँपालिका 6 मा लाग्ने परम्परागत कार्की जिउला मेलामा गोली प्रहार भएको छ। गोली प्रहारबाट एकजना घाइते भएको बताइएको छ। मेलामा स्थानीय टेकेन्द्र नेपालीले गोली चलाएको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका सूचना अधिकारी तथा इन्सपेक्टर सुधीर कुमार खड्गाले जानकारी दिनुभएको छ। घटनामा बारेकोट 7 का 34 वर्षीय एम बहादुर सिंह घाइते हुनुभएको छ। जाजरकोटका प्रहरी प्रमुख डीएसपी वसन्त कुमार शर्माका अनुसार प्रहरीले गोली प्रहार गरेको आरोपमा टेकेन्द्र नेपाली बारेकोट गाउँपालिका 6 मा रहेको अवस्थामा घरबाटै पक्राउ गरी अनुसन्धान थालेको छ।
आन्तरिक राजस्व कार्यालय तुलसीपुरले चालु आर्थिक वर्षको 4 महिनामा 72 करोड़ 16 लाख 37 हजार राजस्व संकलन गरेको छ। कार्यालयले साउनदेखि कार्तिक मसान्तसम्म 89 करोड़ 91 लाख 61 हजार राजस्व संकलनको लक्ष्य रहेकोमा 72 करोड़ 16 लाख 37 हजार संकलन गरेको हो। कार्यालयका कर अधिकृत उपेन्द्र पुन मगरका अनुसार राजस्व संकलन लक्ष्यको तुलनामा 80.25% संकलन भएको हो। गत वर्षको सोही अवधिमा कार्यालयले 70 करोड़ 38 लाख 58 हजार राजस्व संकलन गरेको थियो।
र अहिले देशभर कुनै पनि उल्लेखनीय मौसमी प्रणालीको प्रभाव रहेको छैन। अहिले देशका पहाडी र हिमाली भूभागमा आंशिक बदली रहेको छ। अन्य भूभागको मौसम मुख्यतया सफा नै रहेको छ। आज दिउँसो भने देशका पहाडी र हिमाली भूभागमा आंशिक बदली रहँदा केही ठाउँमा हल्का वर्षादेखि हिमपातसम्मको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।